सम्झौता हुन्थेन। पटक पटक अध्यक्षलाई मैले भनेको छु, मेरो आदरणीय अध्यक्षलाई, मन मिलेको छैन भने नतारी है भनेको। 2 दिन ढिलो गरौँ है, 1 महिना ढिलो गरौँ है, तर मन चाहिँ मिल्नु पर्यो है। हाइड्रोजन र अक्सिजन, हाइड्रोजनको 2 भाग र अक्सिजनको 1 भाग मिलेर विज्ञानको भाषामा रासायनिक प्रतिक्रियाद्वारा एकता भएको पानी जस्तै हाम्रो एकता हुनु पर्यो। हो, बिचौलिया चाहिँ भित्र छ। हिजो पनि 3 अरब कति करोडको मुद्दा थपिएछ। तपाईँ जीवनभरि त्यहीँ बसिराख्नुहोस्, त्यो पनि छोडिदिनु। यसरी छोडियो क्या? किन छोड्यो सुदन किरातीले, किन छोड्यो नभन्नु। जिन्दगी 4 जुनी भएको भए छोड्थिनँ, 1 जुनी। मलाई नसोध्दै बिन्तीले लगेर किन पार्टी छोडिस् भनेर नसोध्नु। 4 जुनी भए 1 जुनी पर्खिन्थे, एकै जुनी छ, त्यस कारणले सकिनँ। यो चाहिँ गति हो, विज्ञानको नियम हो। यो कुनै अस्थिरता होइन, सत्यताको खोजीमा भएको ढुकढुकी हो। पहिला पहिला मानव समाजहरू खोलाको किनारमा थियो, तिनीहरू हिँड्न मान्थेन। किन भन्दाखेरि हिँड्दाखेरि ढुङ्गा माटो वर्षा आदि पहिरोले चट्याङले बनिन्छ भनेर। तर जसले ती कुराहरूलाई छलेरै नै आज तिनीहरू रकेट विज्ञानमा पुगे, तिनीहरू आज त्यहीबाट हिँडेर नै आज यो एआई प्रविधिमा आइपुगे। त्यस कारणले हिँड्नु जरुरी छ, तर सत्यको खोजीमा व्यवहारिक तरिकाले। नतारी है, मैले भनेको पनि छु उहाँलाई, उहाँले पनि भन्नुभएको छ। त्यस कारणले सोची विचारेरै आएको हो। र अन्तिममा म जोड गरेर भन्न चाहन्छु कि हामीले अब नेपालमा यो देश जिम्मा लिन्छु भनेर यो कोसे ढुङ्गामा उभिएर गर्वका साथ भन्छु कि हामी विजयको खजुर हामी उचालेर यो देशमा छाड्नेछौँ। 3 करोड नेपालीको यो स्वाभिमानी नेपालीको गर्वमय देश हो, जहाँ सगरमाथा र बुद्ध छ, जहाँ धेरैभन्दा धेरै जात जातिको संस्कार संस्कृति छ, एउटै भएर बसेको छ। संसारमा नपाइने संसारको हावापानी हिमाल पहाडको तराई भएको यो देश छ। कुनै पनि जातिले कुनै पनि जातिलाई दमन गरेर भाग्नु परेको कथा छैन। बरु नेताहरूले कहिले धर्मको कुरा उचालेर, कहिले जातको कुरा उचालेर मान्छेहरूलाई भड्काउनु खोज्छ। हामीबाट त्यो हुने छैन, हामीबाट त्यो हुने छैन। मनुष्य छ, मनुष्यभन्दा माथि त मनुष्यको मन छ। यसो भन्दै नेपालकै माटो नेपालीकै बाटो, जय माटो जय देश। श्रम संस्कृति पार्टी आयो, यो देश जिम्मा लिनुको निम्ति अब श्रम संस्कृति पार्टी तयार भएको छ। हामी काँध थाप्न तयार छौँ। मेचीदेखि महाकालीसम्मको जनताहरू, हिमालदेखि तराईसम्मको जनताहरू आज माटोको सिमानालाई भत्काएर, राजनीतिक प्रशासन सिमानालाई भत्काएर विश्वभरि बसेका नेपालीहरू राम्रोसँगले तपाईँहरूले सुन्नुहोस् हाम्रो मुटुको ढुकढुकी। तपाईँहरूले राम्रो काम गर्नु सक्नुहुन्न भने अब हामी देश जिम्मा लिन्छौँ, ढुक्कसँगले तपाईँहरू बस्नुहोस्।
सासू ससुरासँग बस्नुपर्ने स्थिति होला। अब छोराछोरी पनि अहिले अलिक ठुलो भएपछि फाल्टै सुत्ने चलन छ, एकै ठाउँमा त हामी सुतिँदैन। एउटा सानो टेन्टभित्र चाहिँ कोचेर राखेर चाहिँ होल्डिङ सेन्टरमा हामीले सेल्टर दियौँ भनेर सरकारले भन्छ भने त्यो गलत छ। यसको हामी घोर विरोध गर्छौँ र सरकारले तुरन्त तपाईँको चाहिँ के अरे होइन गर्नुपर्ने व्यवस्थापन गरोस् भन्ने हाम्रो माग छ। यहाँ सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक हार्दिक तपाईँहरूलाई सम्मान पनि गर्न चाहन्छु जो जतिले हामीलाई यी सारा यात्रामा साथ दिइराख्नु भएको छ। हामीले गरेको खबरदारी हाम्रो लागि होइन, हर्क साम्पाङले गरेको खबरदारी मेरो लागि हो र हर्क साम्पाङको लागि व्यक्तिगत हो र होइन, है जनताको लागि। जनता पनि को जनता भन्दाखेरि गरिब दुखी जनता, जो जनता आफै बाँच्न सकेका छन्, जो जनता आफै हिँड्न सक्छन्, आफै बोल्न सक्छन्, त्यस्ता जनताको लागि होइन।
जो बोल्न सक्दैनन्, हिँड्न सक्दैनन्, न्याय अन्याय थाहा हुँदैन, त्यस्ता मानिसहरूको लागि श्रम संस्कृति सधैँभरि उभिनेछ, श्रम संस्कृति सधैँभरि अगाडि बढ्नेछ। म यहाँ सबैजनालाई त्यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि जो जति चाहिँ तपाईँको चुपचाप चुपचाप के जतिमा छाप भन्ने साथीहरू हुनुहुन्छ, मलाई थाहा छ तपाईँहरू सामाजिक सञ्जालमा हजारौँको सङ्ख्यामा हुनुहुन्छ है, तपाईँहरूले गाली गरिहाल्नुहुन्छ। अलिकति मात्रै तपाईँको चाहिँ होइन त्यो सरकार विरुद्ध केही मात्रै भन्यो भने गाली गरिहाल्नुहुन्छ। त्यसले के गर्छ भन्दाखेरि भोलि बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखिन्छ। हिजो केपी ओलीलाई जे गर्दाखेरि पनि ताली बजाइदिएको कारणले गर्दाखेरि आज होइन, अब व्यक्तिगत नाम लिनुपर्ने थियो थिएन, मैले लिइहालेँ। आज उहाँ कहाँ हुनुहुन्छ? सेम त्यस्तै हुने म सङ्केत देख्छु। त्यसो भएको कारणले गर्दाखेरि सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। सरकारको कारणले गर्दाखेरि जनताले चाहिँ होइन आत्मदाह गरिराखेको छ। मेरो घर भत्केको हेर्नुभन्दा बरु हाम फालेर मर्छु भनेर बागमतीमा उफ्रेर मरिराखेको छ, ताली बजाइराखेको छ उसको समर्थनमा। त्यो ताली बजाउने विषय हो? यो ठुलो काम गरे हो त? होइन। एउटा किशोरले आफ्नो घर भत्केको देख्दाखेरि अपमानित होइन र तपाईँको चाहिँ होइन एक खालको पीडित आफूलाई चाहिँ के अरे महसुस गरेर उसले आत्महत्या गरिरहेको छ। त्यसमा पनि राम्रो काम गर्यो, अझै त्यो आत्महत्या गर्नेलाई नै ठोक्का भनेर ठोकिरहेको छ। समाज कता गइरहेको छ? त्यो खालको समर्थकले समाज कस्तो समाज बनाउँछ? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यतातर्फको बाटो होइन, साँचो सत्य कुरा के हो भन्नेतर्फ तपाईँहरूले चाहिँ के अरे मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। एआईको जमाना हो भन्दैमा हरेक कुरा तपाईँको चाहिँ एआईकै बाटो हुन्छ भन्ने छैन। हाम्रो परम्परा के हो, हाम्रो रीतिथिति के हो, हाम्रो संस्कृति के हो, हामी कस्ता सामाजिक मूल्य मान्यताहरू लिएर बाँचिरहेका छौँ भन्नेतर्फ पनि युवा पुस्ताले सोच्नुपर्छ र त्यसतर्फ तपाईँहरूले चाहिँ के अरे आफूलाई ढाल्नुपर्छ पनि म भन्न चाहन्छु।
आग्रहलाई मानेर हामीले एकता गर्यौँ। देशभरिका 3 करोड नेपालीहरूलाई म अपिल गर्न चाहन्छु, अब यो ठुल्ठुलो जार्गन प्रयोग नगर्नु, त्यो कुरा नै पार्टीमा गयो, धेरै मान्छेले बुझेन पनि। देशलाई माया गर्ने, देशलाई माया गर्ने, जनताप्रति निस्वार्थ गरेर लाग्ने सबै शक्तिहरू, समूहहरू, व्यक्तिहरू आउनुहोस्, श्रम संस्कृति पार्टीमा मूल ढोका खुल्ला। पहिला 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 पञ्चायतले भन्थ्यो अरे 2 करोड नेपाली पञ्च, पञ्च नै 2 करोड नेपाली, 3 करोड नेपाली नै अब श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी 3 करोड नेपाली, यो नारा हामीले किन नदिने? किनभने नयाँ भन्नेले पनि धेरै खरानी खसिसक्यो। कहाँ खरानी अदालतको र हिजोको निर्णय त अगुल्ठै खसेछ, अगुल्ठो खरानी मात्रै धसेर त धुइको खाने हो पो, अगुल्ठो धस्यो भने त के गर्ने? अगुल्ठो थाहा छ? अहिले त ग्यासको जमानामा अगुल्ठो पनि थाहा छैन, कति नानीहरूलाई थाहा पनि छैन अगुल्ठो। र अब हामी पूर्वलाई यसको केन्द्रबिन्दु बनाएर अघि जानेछौँ। स्वाभाविक रूपमा पूर्व यो सबैले बुझ्थे, जेको पनि केन्द्रबिन्दु हुन्छ। माओवादी जनयुद्धको रोल्पा रुकुम थियो इपिसेन्टर, 72 सालको भूकम्पको गोर्खाको पार्वतमा थियो इपिसेन्टर। अबको इपिसेन्टर पूर्वबाट, घाम पनि पूर्वबाटै उदाउँछ, शक्ति र विचार। तर घामले पश्चिमलाई अन्याय गर्दैन, त्यहाँ पनि
राजनीति गर्नुपर्छ भनेर लामो समयदेखि राजनीति गरिरहनु भएका सुदन किरातीज्यू हुनुहुन्छ र राजनीति गर्नका निम्ति पार्टी खोलेर आइसक्नु भएको, राष्ट्रिय पार्टीको अध्यक्ष बनिसक्नु भएको, मैले देखेको हर्कराज राई आज माननीय हर्क साम्पाङ हुनुभएको छ। उहाँहरू दुवैजना राजनीतिक कुरा गर्न छुटिने, हामीले गर्ने कुरा शुभेच्छाका कुरा हुन्। हामीले शुभेच्छाका कुरा गर्दै गर्दा कस्तो हुनुपर्छ भन्ने होला। हामी पूर्वेली मान्छे अरुण र तम्मर जसरी सप्तकोशीमा आएर मिसिन्छ, त्यसरी नै दुवै छचल्किँदै बग्दै गएको दुईटै खोलाहरू एकमुष्ट रूपमा सप्तकोशीमा मिसिनुपर्छ र सप्तकोशी बन्नुपर्छ। त्यस पछाडि त्यो सप्तकोशीमा खोजेर पनि खोज्न नसकोस् कुन अरुण हो कुन तम्मर हो भन्ने थियो। त्यसरी नै खोज्न
सकिने गरी उहाँहरू मिलन हुनु भएको छ भन्ने हाम्रो बुझाइ छ र विश्वास पनि छ र आगामी दिनमा त्यो आश पनि छ कि उहाँहरू त्यसरी नै काम गर्नुहुन्छ। र अर्को कुरा शुभेच्छा राख्दै गर्दा श्रम संस्कृति पार्टीप्रति र हर्कराज राई अहिले हाम्रो माननीय हर्क साम्पाङप्रतिको जुन एउटा आक्षेप छ, दिनभरि गाली गर्ने काम मात्रै उहाँको भन्ने खालको आक्षेप छ, यसलाई मलाई के लाग्छ भने उहाँ प्रमुख प्रतिपक्षीकै भूमिकामा हुनुहुन्छ। अहिले कुन कति नम्बरको पार्टी हो सरकार रहेन, तर उहाँको प्रश्नहरू प्रमुख प्रतिपक्षको हिसाबले प्रश्न गरिरहनु भएको छ। त्यो प्रश्न संस्थागत हुन सकिराखेको छैन र त्यो समयले त्यसलाई संस्थागत गर्छ भन्ने लाग्छ मलाई। र उहाँको प्रश्न चाहिँ हामीले के लाग्छ भने उहाँको अघि भर्खर एउटा गीत मैले बाहिरबाट सुनिरहेको थिएँ, म बाहिरै थिएँ, त्यो देश आफै बन्दैन अरूलाई गाली गर्दैन भन्ने जस्तो जस्तो भावको गीत लेखिराखेको थिएँ। त्यो गीतले उहाँलाई बारम्बार घोची नै राखेको छ होला, त्यसैले उहाँले लेखेको चिज चाहिँ गाली होइन होला, प्रश्न होला। त्यसैले पनि उहाँ आफैले लेखेर आफैले गाएको गीत देश आफै बन्दैन अरूलाई गाली गर्दैन भन्ने गीतले उहाँलाई घोच्दै गर्दा उहाँ गाली गरेको हो भन्ने महसुस सहितको त्यो लेखाइ होइन भन्ने लाग्छ मलाई। त्यो लेखाइ पक्कै पनि प्रश्न हो। तर मेरो र हामी समग्र तपाईँहरू दुवैजनाप्रतिको शुभेच्छा के हो भने आगामी दिनमा श्रम संस्कृति पार्टीले चाहिँ गाली गर्दैन, आगामी दिनमा श्रम संस्कृति पार्टीले हरेक चिजको प्रश्न उठाउँछ र त्यो प्रश्न यसरी उठाउँछ कि समाधान सहितको प्रश्न उठाउँछ। त्यसैले अब श्रम संस्कृति पार्टी आजको मितिबाट दुवैजनाको पहलमा एकमुष्ट रूपमा बडो प्रश्न उठाउँछ र त्यसको उत्तर सहितको प्रश्न उठाउँछ। त्यो उत्तर श्रम संस्कृति पार्टीसँगै हुन्छ र सरकारले त्यो उत्तरलाई कार्यान्वयनमा लान्छ र देश अब समृद्ध बन्छ। त्यसैले अब श्रम संस्कृति पार्टी प्रश्नबाट उठाउने पार्टी बन्दैन, अब उत्तर सहितको प्रश्न।